प्रस्तुत छ जेठ महिनाको 13 गते आइतबारदेखि 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि जेठ महिनाको 13 गते आइतबारदेखि 19 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशा शुभ हुन्छ पूर्ववत रूपमा तपाईलाई तय गर्न सक्नुहुन्छ, त्यो कुरा जानकारी गराउनेछु। ग्रह परिवेश र तपाईको राशिफलमा पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। जेठ महिनाको 13 गते आइतबारको दिनमा भद्रा बिहान 6:35 देखि बेलुका 6:07 सम्म रहनेछ। 15 गते मङ्गलबारको दिनमा गणतन्त्र दिवस रहेको छ। 16 गते बुधबारको दिनमा भद्रा दिउँसो 1:20 देखि रात्रि 12:16 सम्म धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 8:06 जाँदा। 17 गते बिहिबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। 18 गते शुक्रबारको दिनमा धुम्रपान रहित दिवस रहेको छ भने 19 गते शनिबारको दिनमा भद्रा बेलुका 5:06 देखि रात्रि 3:52 सम्म रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। जेठ महिनाको 13 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 14 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 15 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 16 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 17 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 18 गते शुक्रबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ भने 19 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यसबारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 4:27 सम्म धनु राशिमा रहनेछ। सोमबार बेलुका 4:27 पछाडि बुधबार बेलुका 8:06 सम्म मकर राशिमा रहनेछ। बुधबार बेलुका 8:06 पछाडि शुक्रबार बेलुका 10:37 सम्म कुम्भ राशिमा रहनेछ भने शुक्रबार बेलुका 10:37 पछाडि मीन राशिमा जानेछ। साथै यो सातामा 15 गते मङ्गलबार बिहान 5:53 जाँदा वृष राशिमा प्रवेश गर्नेछ बुध ग्रह। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईलाई नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा सहभागी हुने मौका जुर्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। उपकारी कार्य गरिनेछ। सामाजिक अनि सामूहिक गतिविधिको नेतृत्व गर्न पाइनेछ। त्यसबाट सकारात्मक ऊर्जा पनि मिल्ने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ र पनि सामान्य स्वास्थ्य कमजोरी र सामान्य नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही भनाइ खानुपर्ने कुराहरू हुने हो कि भन्ने सम्भावना देखियो, त्यसमा ध्यान दिनुहोला। अन्य पक्षमा भने तपाईलाई सकारात्मक परिणाम मिल्ने समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन भने अति उत्कृष्ट रहेको छ। तपाईको राशिदेखि कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। कार्यक्षेत्रमा देखिएका तपाईका समस्याहरूलाई तपाईले निराकरण गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो अवधिमा तपाईले पहल गर्दाखेरिमा काम बन्ने सम्भावना पनि ज्यादा देखिएको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक दृष्टिले अति उत्कृष्ट समय रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि त अति उत्कृष्ट समय नै मान्नु पर्दछ। तपाईले यो बेलामा चालेको कदमबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। प्रेम प्रस्तावको योग देखिएको छ। नवीन प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट बन्नेछ। साताको अन्तिम चरण अर्थात् शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिदेखि 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै कष्ट गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादलाई उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुनेछ। सँगसँगै यो बेलामा अरूलाई धन रकम दियो समयमा नै उठाउन नसकिने सम्भावना छ। त्यसकारणले आर्थिक लेनदेनमा पनि लिखित रूपमा आफू बलियो भएर मात्र कारोबार गर्न आवश्यक देखिन्छ। समय अलिक कमजोर रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार दुई दिन मिश्रित फलदायी समय रहेको छ। संयमतापूर्वक अगाडि बढ्नुहोस्। मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट रहेको छ। कार्यक्षेत्रमा केही परिवर्तन ल्याउनु छ भने पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर रहनेछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। त्यस्तै गरी आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। आफ्ना आफन्तजन नै विरोधी भएर तपाईँ सामु देखा पर्नेछन्। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। शारीरिक रूपमा समेत आलस्यता पैदा हुनेछ। काम कार्यमा त्यति जाँगर लाग्ने छैन। यो अवधिमा नयाँ काम कार्यको जिम्मेवारी लिनु, अगाडि बढ्नु भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको लागि सकारात्मक रहनेछ। स्वास्थ्य अवस्थामा पनि सुधार भएर जानेछ। सद् व्यक्तिको सङ्गत बन्नेछ। सद्विचारको उदय हुनेछ। धार्मिक, त्यस्तै गरी दार्शनिक अनि आध्यात्मिक तर्फ समेत तपाईँलाई मन उत्सुक रहनेछ। नयाँ चिज सिक्नका लागि जागरुकता बन्ने खाले समय रहेको छ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा पछिसम्म त्यसबाट लाभ हुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी प्रेम प्रसङ्ग पनि चल्नेछ। त्यस्तै यो अध्ययन अध्यापन क्षेत्रमा समेत उन्नतिदायक समय मान्न सकिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ, किनभने तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। लामो समयदेखि रोकिएर रहेका कामकारीहरू तपाईँका बन्दै जानेछन् भने नयाँ नयाँ योजनाहरूले समेत पछ्याउनेछन्। नयाँ नयाँ मौका समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिने खाले समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँलाई नवीन अवसर प्राप्तिको योग समेत यो अवधिमा देखिएको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् अन्तिम दिन शनिबारको दिन आर्थिक दृष्टिले उन्नतिदायक समय रहेको छ। पहिलादेखि गरेको दुःखको, पहिलादेखि गरेको परिश्रमको आर्जन लिने खाले समय रहेको छ। त्यस्तै गरी यो अवधिमा नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्नेछ भने यो बेलामा श्रृङ्गारिक कृत्यमा समेत ध्यान जानेछ। मनोरञ्जनात्मक समारोहमा सरिक हुने तपाईँलाई मौका समेत मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। जोखिमयुक्त काम कार्यलाई समेत सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरि धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। यो बेला जाँगरिलो समय रहेको छ, कता के गरौँ भनेर उत्सुकता जाग्ने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि क्रमशः सुधार उन्मुख समय रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा पछिसम्म लाभ उठाउन सकिनेछ। बिहिबार र शुक्रबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ, नवीन जिम्मेवारी मिल्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन आर्थिक दृष्टिले उन्नतिदायक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे मनसेप्सितम सप्तमे राजसम्मानम भन्ने जस्ता शुभ फल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। नेतृत्वगणको, ठुला व्यक्तिको सम्मान प्राप्त हुनेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य सम्बन्ध समेत निकट रहनेछ भने नयाँ ठाउँको घुमफिर गर्ने, अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। हतारमा निर्णय गर्यो तर पछि गएर पछुताउनु पर्ने, त्यस्तै गरी आफैले नै गरेका काम कार्यहरूबाट समेत आफूलाई त्यति सन्तुष्टि मिल्ने छैन। आफ्ना आपदजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुनेछ। घरायसी समस्याका कारणले गर्नाले कार्यक्षेत्रमा समेत त्यति राम्रो आफ्नो प्रदर्शन गर्न सकिने छैन। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। अरू व्यक्तिको भरोसामा बस्दाखेरिमा धोका पाइनेछ। त्यसकारणले पनि यो अवधि तपाईँका लागि अलिकति कमजोर छ। नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, तिनमा नै अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी सामाजिक काम कार्यको समेत थालनी गरिनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याएर अगाडि बढ्ने समय रहेको छ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिको सङ्गत बन्नेछ। त्यस्तै गरी यो बेलामा धर्म, अध्यात्म, दर्शनतर्फ समेत उत्सुकता बन्ने खाले समय हो। व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको पछिसम्म नेतृत्व गर्न समेत तपाईँले पाउनुहुनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ र कर्म प्राप्तिको योग बन्दछ। नयाँ नयाँ जिम्मेवारीहरू मिल्दै जानेछन्। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यस्तै गरी यो बेलामा कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। त्यस्तै नयाँ कार्य योजना रचेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा धेरै काम कार्यको तपाईँलाई अवसर समेत प्राप्त हुने खाले अवस्था देखिएको हुनाले तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। अरू व्यक्तिलाई प्रभावित तुल्याएर अगाडि बढ्ने समय रहेको छ। मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि क्रमशः सुधारोन्मुख समय रहनेछ भने साताको अन्तिम दिन शनिबारको दिनमा नयाँ नयाँ तपाईँलाई अवसर प्राप्तिको योग, नयाँ नयाँ जिम्मेवारी बन्ने खाले समय पनि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि आर्थिक दृष्टिले अति उत्कृष्ट मान्नु पर्दछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी परोपकारी भावना समेत जागृति हुने खाले समय रहेको छ। त्यस्तै तपाईका सामाजिक क्रियाकलापहरू समेत अलिकति बन्ने खाले अवधि पनि मान्न सकिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। गरेको जति तपाईको दुःख छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्। जागरुकताका साथ अगाडि बढ्दा त्यसको राम्रो परिणाम प्राप्त हुनेछ। मंगलबार र बुधबार यो दुई दिन तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमै राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य सम्बन्ध एकदमै मजबुत रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट रहने अवस्था देखिन्छ। त्यस्तै गरी सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याएर निर्णय गराउन समेत सकिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू सम्पन्न हुनेछन्। त्यस्तै गरी यो बेलामा टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर घुमफिरमा समेत निस्कन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा अरूले गरिदिन्छन् के अरे भनेर अरूको मुख नताक्नुहोला। आफूले जति गर्नुहुन्छ त्यस अनुरूपको परिणाम मिल्ने भएको हुनाले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईको लागि सकारात्मक रहनेछ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। अरू व्यक्तिको साथ समर्थन तपाईलाई मिल्नेछ भने सद् व्यक्तिको तपाईलाई समर्थन रहनेछ। सद्विचारको उदय हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुने मौका समेत जुर्नेछ भने यो बेलामा अध्यात्म दर्शनप्रति समेत आफ्नो अलि झुकाव रहने खाले समय रहेको छ। गुरुजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सामान्य स्वास्थ्य कमजोरी रहे तापनि आर्थिक दृष्टिले भने उन्नतिकारक समय रहेको छ, अगाडि बढ्न सकिनेछ। मंगलबार र बुधबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा अगाडि बढ्दा अझ दीर्घकालीन रूपमा तपाईलाई सफलता मिल्ने अवस्था देखिन्छ। बिहिबार र शुक्रबारको दिन अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन पुनश्च सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहने समय हो, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहनेछ। नयाँ नयाँ चिजहरू तपाईँले सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। मान्यजनको राम्रो साथ समर्थन तपाईँलाई मिल्नेछ। मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्दा दूरदर्शी तपाईँको काम कार्यहरू रहनेछन्। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। मनमिल्ने व्यक्तिसँगको रमाइलो घोलमेलको वातावरण समेत यो बेलामा बन्नेछ। मंगलबार र बुधबार यो दुई दिन तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम आय आर्जन बन्ने खाले समय रहेको छ। आर्थिक पक्षमा उन्नतिकारक समय मान्न सकिन्छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्य कलाहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी यो बेलामा तपाईँका श्रम मार्ग एकदमै प्रशस्त रहनेछन्। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै शत्रु पक्षहरू जब कमजोर हुन्छन् आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने यो खाले समय रहेको छ। सामान्य स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिदेखि सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त हुनेछ। ठूला व्यक्तिसँग तपाईँको सङ्गत बन्नेछ। सँगसँगै यो बेलामा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर अनि छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। शैक्षिक क्षेत्रमा समेत सुधारको सङ्केत देखिन्छ। तपाईँका पहिलाबाट रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ र धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद सिर्जना हुने हो कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा असन्तुष्टिपन ज्यादा हाबी हुनेछ। आफैले गरेको निर्णयबाट पछि गएर आफैलाई तपाईँलाई घाटा हुने भएको हुनाले अग्रज व्यक्ति मान्यजनको पनि सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन राम्रो छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। मङ्गलबार र बुधबारको दिनमा आर्थिक पक्षमा राम्रो फड्को मार्ने खाले समय रहेको छ। पाएको मौकालाई नछोड्नुहोला। नवीन लगानी गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि आकर्षण शक्ति बन्नेछ। धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। हतार गरेर टाढाको यात्रा र नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचनमा एकदमै सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। त्यस्तै गरी लिएको जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानु पर्नेछ। यी खाले अलिकति कमजोरी समय रहेको हुनाले हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने सकारात्मक रहनेछ। तपाईँको राशिबाट विद्या बुद्धि भाव यानि कि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका बीच रमाइलो वातावरण समेत बिताउन पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। त्यस्तै गरी शैक्षिक क्षेत्रमा विशेष उत्कृष्ट समय पनि मान्न सकिन्छ। नयाँ नयाँ चिजहरू तपाईँले जान्न सक्नुहुनेछ। जानेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिलाई मोहित पारेर आफ्नो पक्षमा ल्याउन पनि सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिदेखि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै यो अवधिमा तपाईँका विपक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। गरेको लगानीबाट पछिसम्म तपाईँले राम्रो आम्दानी पनि लिन सकिने समय रहेको हुनाले त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु राम्रो हुन्छ। सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। ठूला व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट रहने अवस्था देखिन्छ। विपरीत लिङ्गीको सहयोगमा कुनै पनि काम कार्यहरू आरम्भ गर्नुभयो भने तपाईँको काम बन्ने सम्भावना ज्यादा देखिएको छ र यो बेलामा बनाएको योजना पछि कार्यक्षेत्रमा गएर लगाउँदाखेरिमा पछिसम्म त्यसबाट समेत लाभ उठाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन कमजोर छ। हतार गरेर कुनै पनि क्षेत्रमा हात नहाल्नु उपयुक्त हुन्छ। नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। मङ्गलबार र बुधबारको दिन शैक्षिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ, अगाडि बढ्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि आर्थिक पक्षमा उन्नतिकारक समय रहे तापनि सामान्य स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै साथी सङ्गीसँगको सम्बन्ध समेत अति घनिष्ठ रहने खाले अवधि रहेको छ। सहोदरका व्यक्तिहरूको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। दाजुभाइ बीचमा समेत केही असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। आफ्ना उमेर बराबरका व्यक्तिहरूसँग घुलमिल हुने, नयाँ मित्र बनाउने खाले समय पनि रहेको छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग समेत सामान्य कुरामा पनि मतभेद हुन सक्दछ। बोली वचन व्यवहारमा समेत केही मनमुटाव आउन सक्दछ। एकदमै ख्याल गर्न आवश्यक देखिन्छ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यस्तै मान्यजनसँग समेत सामान्य कुरामा विवाद बन्ने र मनमुटाव बन्ने सङ्केत देखिन्छ। जिम्मा लिएका काम कार्यहरूलाई पनि समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानु पर्नेछ र यो अवधिमा हतार गरेर नवीन काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो समयमा त तपाईँ कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने सकारात्मक रहेको छ। तपाईँको राशिदेखि पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ। नयाँ चिज तपाईँले सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। पारिवारिक रूपमा समेत जमघट हुने खाले अवधि रहेको छ। परिवारजनको राम्रो साथ समर्थन मिल्नेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा सामान्य स्वास्थ्य कमजोरी अर्थात् शारीरिक आलस्यता देखिए तापनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर लालाहित बन्नेछन्, सम्बन्ध विस्तार गर्न आउनेछन्। सँगसँगै यो बेलामा लामो समयदेखिका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पाएको मौकालाई तपाईँले नगुमाउनुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन राम्रो छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन कमजोर रहेको छ। हतारमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबारको दिन शैक्षिक क्षेत्रमा विशेष उन्नतिदायक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले अलि अल्छी गर्न मन लाग्ने, शारीरिक रूपमा अलिकति शारीरिक आलस्यताको पनि अनुभव हुने खाले समय रहेको छ। जाँगरिलो बनेर अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तर अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कुल कुटुम्बजनको साथ सपोर्ट लिएर अगाडि बढ्नु राम्रो हुन्छ। विशेषतः यो बेलामा कुल कुटुम्बसँग समेत अलिकति केही मनमुटाव हुने हो कि भन्ने सङ्केत देखियो। आफ्नै बोलीका कारणले गर्नाले बोलीमा ख्याल राख्नुहोला। धन सञ्चय गर्न सकिनेछ। धार्मिक आस्था जागृत हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँ एकलौटी रूपमा काम कार्यहरूको आरम्भ नगर्नुहोस्। कोही साथीसँगै लिएर अथवा अग्रज व्यक्तिहरूको सल्लाह परामर्श लिएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबार र बुधबार यो दुई दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको टाढिएको सम्बन्ध निकट बन्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सामाजिक सामूहिक गतिविधिलाई तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्दै अगाडि बढ्न सकिने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि राम्रो सम्भावना बोकेर आएको समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने समय बनेको छ। धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। अपरिचित व्यक्तिको समेत राम्रो साथ समर्थन मिल्ने खाले समय पनि रहेको छ। त्यसकारणले तपाईँ यो समयमा कुनै पनि नवीन मौका पाउनुभयो भने, अवसर पाउनुभयो भने पछि नहट्नुहोस्। निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। नवीन मित्र बनाउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले उग्र रूप लिन सक्दछ। एकदमै ख्याल गर्नुहोला। सँगसँगै यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुलिने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्य भने ओझेलमा पर्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। हतारमा आँटेका काम कार्यबाट पछि गएर तपाईँलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। यो कुराहरूलाई मध्यनजर गर्दै आफ्ना काम कलाहरूलाई अगाडि बढाउन समेत आवश्यक देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग बन्दछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूको राम्रो साथ समर्थन पाउनुहुनेछ। सँगसँगै मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। समग्रतामा साताको अन्तिम चरण तपाईँलाई राम्रो छ। विशेषतः विद्यार्थी वर्गहरूले नवीन टेक्निक प्रयोग गरेर तपाईँले अरू व्यक्तिहरूलाई आकर्षित पार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा अगाडि बढ्न सकिनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। समय राम्रो छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन थोरै मिश्रित फलदायी समय छ। स्वास्थ्यको ख्याल गर्दै जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबारको दिन कमजोर छ। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि पुनश्च सकारात्मक बनेर आउनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले समेत एकाएक गति लिनेछन्। नेतृत्व गणसँगको सम्बन्ध एकदमै घनिष्ठ पार्न पनि सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मानसिक शान्तिको अनुभूति हुनेछ भने यो बेलामा आँटे ताकेका काम कार्यहरू सरलताभरले बन्नेछन्, जसका कारणले गर्नाले काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको लागि आर्थिक आगमनका दृष्टिले राम्रो रहेको छ। धन सञ्चय गर्न पाइनेछ। त्यस्तै गरी कुल कुटुम्बजनसँगको सम्बन्ध समेत निकट बन्नेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। बोलीकै कारणबाट तपाईँका बिग्रने आँटेका काम कार्यहरू पनि बन्नेछन्। त्यो खाले सुमधुरपन रहनेछ। बोलीको विकास हुनेछ। बोली बिक्ने खाले समय पनि रहेको छ। धन सञ्चय गर्न पाइनेछ। नवीन स्थानमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन पाइनेछ। त्यस्तै टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सकारात्मक समय रहेको छ, अगाडि बढ्नुहोला। सँगसँगै बिहिबार र शुक्रबारको दिन समेत तपाईँको लागि उत्कृष्ट छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट अडाआधार तपाईँले पाउनुहुनेछ। सँगसँगै पार्टनरसिपमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। र यो बेलामा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि राम्रो आय आर्जन हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि पाएको मौकालाई नगुमाउनुहोस्, त्यो मौकालाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम दिन शनिबारको दिन भने कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सँगसँगै स्वास्थ्य पनि थोरै कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अरूले भने भन्दैमा अरूको लै लै उक्साटमा नलाग्नुहोस्। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। यो अवधि तपाईँको लागि थोरै कमजोर छ, सजगतापूर्वक अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार अति उत्कृष्ट छ। मङ्गलबार र बुधबारको दिनमा शारीरिक आलस्यता त्यागेर जागरुकताका साथ अगाडि बढ्दा राम्रो आय आर्जन हुनेछ। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट मान्नु पर्दछ। साथी सङ्गीको सरसल्लाहमा अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक खर्चिलो बन्न सक्दछ, किनभने तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। सँगसँगै यो अवधिमा पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, यो कुराहरूलाई रोक्नु नै उचित हुनेछ। मङ्गलबार र बुधबार यो दुई दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले एकाएक गति लिनेछन्। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइनेछ। यो बेलामा विशेषतः ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ, ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ भने तपाईँले ठुला व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि समेत बढ्न पाउनुहुनेछ। राम्रो समय छ, पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय छ। सामान्यतया अल्छीपना हाबी हुन सक्दछ। अल्छी गर्नाले महत्त्वपूर्ण काम कार्यमा पछि परिन्छ कि भन्ने सम्भावना हो, नत्र आर्थिक आगमनका दृष्टिले भने समय उत्कृष्ट रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ र कुल कुटुम्बजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। यो बेलामा तपाईँको बोली विकास हुने खाले समय रहेको छ। वाक् कलाको वृद्धि विकास भएर जानेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ भने काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। साताको अन्तिम चरण अर्थात् शनिबारको दिन, यो दिन तपाईँको लागि आर्थिक आगमनका दृष्टिले राम्रो समय रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रममार्गमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू राम्रो आय आर्जन गर्न सकिनेछ। साथी सङ्गीसँगको रमाइलो भेटघाटको योग समेत बनेको छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा तपाईँ सहभागी समेत हुन पाउनुहुनेछ। समय राम्रो छ। आफ्ना जिम्मेवारी लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि अल्छीपना त्याग्दाखेरिमा राम्रो आय आर्जन गर्न सकिनेछ, धन सञ्चय गर्न सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन समेत समग्रतामा उत्कृष्ट मान्नु पर्दछ। पाएको मौकालाई नगुमाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि एकदमै आर्थिक आगमनका दृष्टिले राम्रो मान्नु पर्दछ। तपाईँको राशिबाट एकादश भाव अर्थात् 11औं भाव लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति लगानी गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू राम्रो आय आर्जन समेत हुने सम्भावना देखिन्छ। यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध समेत एकदमै घनिष्ठ बन्दै जानेछ र पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा समेत आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। मङ्गलबार र बुधबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक खर्चभार बढेर जानेछ र सामान्य कुरालाई पनि धेरै समय खट्नुपर्ने, दोहोऱ्याएर तेह्राएर गर्नुपर्ने बाध्यताकारी अवस्था रहनेछ। झन्झटिला कामकारीहरूको तपाईँलाई जिम्मेवारी मिल्ने खाले समय पनि रहेको छ। त्यसकारणले यो अवधिमा हतार गरेर काम कार्यको आरम्भ नगर्नुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अरूको लैलैमा उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति लगानी गर्नुहुन्छ त्यस अनुरूपको राम्रो सकारात्मक परिणाम मिल्नेछ। भोलिकै भरमा ठूला ठूला कामकारीहरू बन्नेछन्। लामो समयदेखि रोकिएर रहेका कामकारीहरूले एकाएक गति लिँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला बढ्नेछ। त्यस्तै गरी नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ भने नयाँ ठाउँको घुमफिर गर्ने वातावरण समेत तपाईँलाई बन्नेछ। यो समयमा अप्रत्याशित कामकारीहरू बन्नेछन् र आकस्मिक रूपमा लाभको सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण अर्थात् अन्तिम दिन शनिबारको दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ। बोलीको विकास हुने अर्थात् वाक्कलाको विकास हुने, वृद्धि विकास हुने अनि धन सञ्चय गर्न मन लाग्ने, कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने खाले समय रहेको छ। समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दिन दुई दिन तपाईँको लागि आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट रहेको छ। मङ्गलबार र बुधबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबारको दिन महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी लिएर अगाडि बढ्ने समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन धन सञ्चय गर्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। अग्रज व्यक्तिहरूको तपाईँलाई राम्रो साथ समर्थन पनि मिल्नेछ, हेरचाह पाइनेछ। सँगसँगै यो बेलामा सरकारी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो आर्थिक आगमनको र नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूको तपाईँलाई साथ समर्थन राम्रो मिल्नेछ। बोलीको भरमा कामकारीहरू बन्नेछन्। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूबाट समेत राम्रो आय आर्जन मिल्नेछ। मङ्गलबार र बुधबार यो दुई दिन आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट समय रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। पार्टनरसिपमा गरेका क्रियाकलापद्वारा पछिसम्म आफूले लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। सँगसँगै यो लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोस्, तपाईँले ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ।
बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि थोरै कमजोर बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईको सामान्य कुरामा केही विवाद बन्न सक्दछ अथवा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी ल्याउँदा ती व्यक्तिहरू टाढिन्छन् कि भन्ने सम्भावना देखिन्छ। त्यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला र हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्छ। त्यसकारणले सोच विचार गरेर अगाडि बढ्नुहोस्। सकेसम्म यो अवधिमा नवीन काम कार्यको थालनी अगाडि बढ्ने गर्नु राम्रो हुँदैन। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढेर जानेछ। त्यस्तै गरी मानसिक क्षमताको कदर हुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। तपाईँको क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा देखाएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। नयाँ ऊर्जाका साथ कार्यक्षेत्रमा अगाडि बढ्ने खाले अवधि पनि रहेको छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। त्यस्तै मङ्गलबार र बुधबारको दिनमा आर्थिक आगमनका दृष्टिले अति उत्कृष्ट समय मान्नुपर्दछ। त्यस्तै बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि प्रस्तुति हेरिरहँदा तपाईँलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।